सरकारको नाममा आयो चौधरी परिवारले ओगटेको बाँसबारीको 10 रोपनी जग्गा। पक्राउ परेको 5 दिनमै कृष्णबहादुर महरा छुटे, किन छोडियो उनलाई? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। नयाँ मिटर ब्याज जाँचबुझ आयोग गठन, सरकारको स्पष्टोक्ति, सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन, संसदीय छानबिन समिति बन्दैन। थाइल्यान्डमा अल्पत्र 13 नेपालीको उद्धार गरी नेपाल ल्याइयो। परस्त्री गमन र घरेलु हिंसा गरेको पत्नीको आरोपपछि विवादित पण्डित शीतल कृष्णले मुख खोले। कास्कीको माथि गाउँपालिकामा भएको हत्या प्रकरण, प्रेमीलाई सुपारी दिएर श्रीमानको हत्या, देख्नेको मुख टाल्न ई सेवामा 90,000 ट्रान्सफर। पक्राउ परेका व्यक्ति हिरासतमा बस्नु पर्नेमा अस्पताल जाने प्रवृत्तिबारे पहिलोपटक गृहमन्त्री लामिछानेको चासो। धरानमा भएको हत्या प्रकरण, सुमना अर्कैको प्रेममा परेपछि रिसाएका थिए बाबुराम, धनकुटाबाट झरेर लिए ज्यान। सरकारले राष्ट्रिय भूमि आयोग विघटन गर्यो। कमेडी च्याम्पियनको टिम चढेको कार दुर्घटना, 6 जना घाइते, एकजनाको अवस्था गम्भीर, विशाल भण्डारी सहित 2 जना प्रहरी हिरासतमा। विद्यालय तहमा पुनः नैतिक शिक्षा अनिवार्य गर्ने प्रस्ताव। ट्रक व्यवसायीले बाटोमै रोके ओभरलोड भारतीय ट्रक, कानुनको लागू गराउन माग। 13 दिन अगाडि श्रीमानको शव जलाउने समेत पैसा नभएकी माइलीलाई जुट्यो 20 लाख सहयोग। एनओसी वितरण अब फेसलेस बनाउने तयारी। बङ्गलादेशी नागरिकलाई युरोप पठाउने भन्दै नेपाल ल्याएर बन्धक बनाइयो, 4 जना पक्राउ। इलामका किसान व्यावसायिक सुपारी खेतीप्रति आकर्षित। चलचित्र डिग्री माइलाको टेलर सार्वजनिक। गण्डकीलाई हराउँदै 3 पाकिस्तानी खेलाडी सम्मिलित हेल्प नेपाल फाइनलमा। दोस्रो सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लब विजयी। भारतमा केजरीवाल पक्राउ परेपछि हंगामा, अन्ना हजारेको प्रतिक्रिया कर्मको फल पाए। एक दिनमै एप्पलले गुमायो 1 खर्ब 13 अर्ब डलर। डिप फेकको शिकार भइन् इटालीकी प्रधानमन्त्री मेलोनी। केजरीवाल पक्राउ प्रकरण के हो? दिल्लीका मुख्यमन्त्री केजरीवाल मुछिएको मदिरा घोटाला प्रकरण, यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। युक्रेनमा एकै रातमा 60 भन्दा बढी लडाकु ड्रोन र 90वटा क्षेप्यास्त्र प्रहार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग, श्रीमान र श्रीमती बीच यौन जीवन किन सुखमय हुनुपर्छ र यसमा आउने समस्याहरू र समाधान कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल चैत महिनाको 10 गते शनिबार, इस्वीसम्म 2024 मार्च 23 तारिक। आज फागुन शुक्ल त्रयोदशी तिथि। आज विश्व मौसम विज्ञान दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। अर्बपति तथा नेपाली कङ्ग्रेसका सांसदले हडपेको बाँसबारीको जग्गा सरकारको नाममा फिर्ता भएको सम्बन्धी प्रसङ्गबाट। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारको नाममा आएको छ। भूमि व्यवस्था तथा मालपोत कार्यालय दिल्ली बजारले शुक्रबार चाँदबाग रेसिडेन्सीको नाममा रहेको करिब 10 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याउने निर्णय गरेको हो। भूमि व्यवस्था मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले भन्नुभयो, मालपोत ऐन 2034 को दफा 34 अनुसार यो जग्गा नेपाल सरकारको भएको ठहर गर्दै सरकारको नाममा ल्याएका छौँ। कानुन अनुसार सरकारको जग्गाको हक हस्तान्तरण गर्दा मन्त्रिपरिषदको निर्णय वा सरकारको स्वीकृति चाहिन्छ, तर बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा तत्कालीन च्याम्पियन फुटवेयरको नाममा लैजाँदा मन्त्री परिषदले निर्णय गरेको थिएन। बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्षको निर्णयको भरमा 2044 भदौ 6मा 6 रोपनी र मङ्सिर 18मा थप 4 रोपनी गरी किता नम्बर 50 को 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा लगिएको थियो। यसबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेको छ। त्यस क्रममा चाँदबाग रेसिडेन्सीका सञ्चालक अरुण चौधरी लगायतलाई 18 फागुनमा पक्राउ समेत गरेको थियो, जो अदालतको आदेशबाट छुटेका छन्। सिआइबीको अनुसन्धान जारी छ। बिहिबार मात्र नेपाली कङ्ग्रेसका सांसद एवं उद्योगी विनोद चौधरीसँग समेत बयान लिएको थियो। सिआइबीमा बयान दिएर उनी विदेश उडेका छन्। यता गैरकानुनी रूपमा हडपिएको जग्गा सरकारको नाममा फिर्ता भएको छ। अब उनीहरूमाथि के कस्तो कारवाही हुन्छ यो भने हेर्न बाँकी छ।
भेप मार्फत तस्करी भएको सुनमा संलग्नता रहेको आरोपमा पक्राउ परेका पूर्व सभामुख एवं माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा 5 दिनमै रिहा भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतले गरेको सिफारिसका आधारमा सरकारी वकिलको कार्यालयले उनलाई हाजिरी जमानतमा छाड्न स्वीकृति दिएको सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले बताउनुभयो। अदालतले पनि स्वास्थ्यलाई कारण देखाउँदै उपचार गराउन आदेश दिएको थियो। उहाँले भन्नुभयो, सीआईबीले हाजिरी जमानतमा छाड्न अनुमति मागेपछि स्वीकृति दिएका छौँ। प्रहरीले महरालाई 5 चैतमा कपिलवस्तुको सीमा क्षेत्र नजिकै पकडीबाट पक्राउ गरेको थियो। पूर्व न्यायाधीश दिलीराज आचार्यको नेतृत्वको सुन तस्करी जाँचबुझ आयोगले 1 चैतमा बुझाएको प्रतिवेदनमा महरालाई मुद्दा चलाउन सिफारिस गरिएको थियो। सीआईबीले उन्मुक्ति दिएका महरालाई मुद्दा चलाउन 10वटा आधार रहेको प्रतिवेदनमा उल्लेख थियो। प्रतिवेदनलाई कार्यान्वयन गर्न मन्त्रिपरिषदले निर्णय गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले जाँच थालेको थियो। त्यस क्रममा निगरानीमा रहेका महरा रोल्पा स्थित घर जाने भन्दै काठमाडौँबाट हिँडेका थिए। तर 5 चैतमा आफूलाई छाडेर महरा अर्कै गाडीमा गएको भन्दै उनका निजी सुरक्षा अधिकृत पिएसओले प्रहरी हेडक्वार्टरमा खबर गरेका थिए। महरा अर्को गाडीमा चढेर हिँडेको झन्डै आधा घण्टापछि खबर आएको थियो। यसबारे जानकार एक प्रहरी उच्च अधिकृतको भनाइ छ, उनी कपिलवस्तुको सीमा क्षेत्र नजिक पुगिसकेका थिए। केही बेर ढिला भएको भए भारत पुगिसक्ने थिए। उनको दाबीमा महराले भाग्ने प्रयास नगरेको भए तत्काल पक्राउ पर्ने थिएनन्। उहाँले भागेर जान खोजेपछि कपिलवस्तुबाट पक्राउ गरेर काठमाडौँ ल्याउनु परेको ती अधिकारीको भनाइ छ। महरालाई पक्राउ गरेपछि थप अनुसन्धानका लागि अनुमति लिन उनलाई सीआईबीले अदालत उपस्थित गराएर 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मागेको थियो। महराको बयान लगायतको अनुसन्धान कार्य गर्नुपर्ने भन्दै उनलाई हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो। तर अदालतले उनको स्वास्थ्य स्थितिलाई देखाउँदै आवश्यक उपचारको प्रबन्ध गर्न अनुसन्धान गर्ने निकायलाई निर्देशन दिएको थियो। महराले आफूलाई टिबी, युरिक एसिड र प्रोस्टेटको बिरामी भएकाले नियमित औषधि सेवन गरिरहेको जिकिर गरेका थिए। त्यसपछि महरा नर्विक अस्पताल भर्ना भएका थिए भने उनको सरकारी वकिलको कार्यालयमा बयान सुरु भएको थियो। बयानका क्रममा उनले आफूले चिनिया नागरिक दावाजिन वाङलाई फलफुल व्यापारीका रूपमा मात्र चिनेको दावी गरेका छन्। हाइड्रो पावर परियोजनाका कर्मचारीका लागि ल्याएको भेप जफत भएको भन्दै वाङले खबर गरेपछि आफूले तत्कालीन भन्सार प्रमुखलाई फोन गरेर बुझेको उनले बताएका छन्। कानुन बमोजिम के गर्न मिल्छ हेरिदिनु भनेर मात्र भनेको उनले भनेका छन्। वाङसँग सामान्य विषयमा फोनमा कुराकानी हुने गर्थ्यो। सुनबारे निजसँग कुनै कुराकानी भएको थिएन। उनको प्रारम्भिक बयान सकिएको र थप बुझ्नुपर्ने कुरा नभएको सीआईबीका एसपी होबेन्द्र बोगटीको भनाइ छ। अदालतले पनि उपचार जरुरी भएको भन्ने हिसाबले आदेश दिएको थियो। बयान सकिएको र प्रमाण नष्ट गर्न सक्ने आधारहरू नभएकाले बाहिर राखेर थप अनुसन्धान अगाडि बढाउने निर्णय भएको ती प्रहरी अधिकारीले भनेका छन्। अनुसन्धान सकिएकाले हिरासत बाहिर राखेर अनुसन्धान गर्न मिल्ने अवस्थामा छाड्न सक्ने मुलुकी फौजदारी संहितामा व्यवस्था भएकाले नै यो सिफारिस गरेका थियौँ। सरकारले पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा मिठा ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग बनाएको हो। अनुचित लेनदेन मिठा ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न बनेको आयोगमा पूर्व एआइजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य रहनु भएको छ। सरकारले यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। यो आयोगले 5000 भन्दा बढी मिठा ब्याज सम्बन्धी लेनदेन टुङ्गाएको थियो। तर त्यसले समस्या समाधान नगरेको भन्दै पीडितहरू 23 दिन पैदल हिँडेर काठमाडौँ आएपछि सरकारले नयाँ आयोग बनाउने सहमति गरेको थियो। त्यही सहमति अनुसार गृह मन्त्रालयको प्रस्तावमा आयोग गठन भएको सञ्चार मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। कमेडी च्याम्पियनका सञ्चालक तथा फिल्म निर्देशक विशाल भण्डारी सवारी दुर्घटनामा परेका छन्। उनीहरूसहित दुईजनालाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। हिजो बिहान करिब 3 बजे भण्डारी सहितका 6 व्यक्तिहरू चढेको कार नगरकोट जाने क्रममा जगातीमा विपरीत दिशाबाट आएको टिप्परसँग ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा कमेडियन सुशान बस्याल सहित 4 जना घाइते भएका छन्। सुशानको अवस्था केही गम्भीर रहेको प्रहरी स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कमले खबर लेखेको छ। विशाल भण्डारी र पूजन अधिकारीलाई सामान्य चोट लागेको छ। दुर्घटना पश्चात प्रहरीले सवारी चालक बारे सोधखोज गरेको थियो। विशाल र पूजन मध्ये कसले गाडी चलाएको थियो भन्ने निर्क्योल हुन नसकेपछि प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको हो। गाडीको अगाडि सिटमा विशाल र पूजन थिए, तर उनीहरू दुवैले सवारी आफूले नचलाएको बताएका छन्। कारमा सवार भएकाहरूले मापासे गरेको पाइएको स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कमले खबर लेखेको छ। हाल घटनाबारे अनुसन्धान भइरहेको प्रहरी स्रोतले बताएको छ। राष्ट्रिय योजना आयोगका नवनियुक्त 4 सदस्यले उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित आयोगको कार्यालयमा नवनियुक्त सदस्य डाक्टर अरण्यक पाण्डे, प्राध्यापक सङ्गीता सिंह, डाक्टर कुशेन्द्र बहादुर महत र प्राध्यापक शिवराज अधिकारीले उपाध्यक्ष समक्ष शपथ लिनुभएको हो। शपथ ग्रहण गरे लगत्तै चारैजना सदस्यले शुक्रबार नै पदावली समेत गर्नुभएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले उहाँहरूलाई सदस्यमा नियुक्त गर्ने निर्णय गरेको थियो।
सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ। मन्त्रिपरिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान भइरहे पनि गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न आवश्यक नभएको बताउनुभयो। उहाँले भन्नुभयो, सहकारी ठगीको विषय संसदमा उठिरहेको छ, गृहमन्त्रीलाई जोडेर प्रमुख प्रतिपक्ष दलले उठाइरहेको छ। यसबारे प्रधानमन्त्रीले संसदमा जवाब दिइसक्नु भएको छ। सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैन भन्ने कुरा होइन, कुनै पनि इस्युमा बन्न सक्छ, तर संसदीय समिति बनाएरै छानबिन गर्नुपर्ने आवश्यक सरकारले देखेको छैन। सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान पनि भइरहेका छन्। यही सरकार गठन भएपछि हामीले हाई प्रोफाइलका व्यक्ति भनेर कसैलाई छाडेका छैनौँ, सजाय पाएका छन्। यदि गल्ती कमजोरी ठहरियो भने राजनीतिक आग्रहको आधारमा उठाइनु हुन्न भन्ने सरकारको धारणा हो। प्रधानमन्त्रीको जवाबपछि प्रतिपक्षले प्रमाण छ भने पनि अहिले त्यसैलाई आधार बनाएर छानबिन समिति बनाउनुपर्छ भन्ने छैन। उहाँले अनुसन्धानको क्रममा भोलिका दिनमा यथेष्ट प्रमाण आइपुगे जोसुकैलाई पनि कानुन अनुसार कारबाही हुने बताउनुभयो। प्रवक्ता शर्माले भन्नुभयो, तर अहिलेसम्मको अनुसन्धानले गृहमन्त्रीको संलग्नता नभएको देखिएको छ। भोलि आधार प्रमाणले दोषी देखिए कानुनी दायरामा आउँछ। अहिले राजनीतिक आग्रह र पूर्वाग्रहले मात्रै हुँदैन, नयाँ ढङ्गले गठबन्धन बन्यो त्यसको आधारमा विषय उठाउनु हुन्न भन्ने सरकारको धारणा हो। थाइल्यान्डमा अल्पत्र परेका 13 नेपाली नागरिकको उद्धार गरी नेपाल फिर्ता ल्याइएको छ। थाइल्यान्ड स्थित नेपाली दूतावासले 13 जनाको उद्धार गरी नेपाल फिर्ता गरेको हो। थाइल्यान्ड र म्यानमार सीमा नजिक म्यानमारको म्याबड्डीमा लामो समयदेखि समस्यामा परेका 13 जनाको उद्धार गरिएको हो। थाई परराष्ट्र मन्त्रालय, थाई इमिग्रेसन ब्युरो र नेपाल दूतावास यागुनको समन्वयमा उद्धार गरी नेपाल फिर्ता गरिएको थाइल्यान्ड स्थित नेपाली दूतावासले जानकारी दिएको छ। उद्धार गरिएका 13 नेपाली नागरिकलाई शुक्रबार थाइल्यान्डको माइसोटसम्म कर्मचारी खटाई थाई म्यानमार सीमा पार गराइएको थियो। त्यसपछि थाइल्यान्डको माइसोटतर्फ ल्याई त्यहाँबाट हवाई यात्रा मार्फत ब्याङ्कक हुँदै नेपाल एयरलाइन्सको उडान नम्बर RA 402 मार्फत काठमाडौँ ल्याइएको दूतावासले विज्ञप्ति मार्फत जानकारी दिएको छ। पण्डित शीतल कृष्ण महाराजमाथि उनकै पत्नी स्वीकृतिले गम्भीर आरोप लगाउँदै केही दिन अगाडि पत्रकार सम्मेलन गरिन्। श्रीमानले परस्त्री गमन गरेको देखे आफूलाई घरेलु हिंसा गरेकोसम्म उनको आरोप थियो। सामाजिक सञ्जालमा निकै टिक्का टिप्पणी भइरहेको यो विषयमा शीतल कृष्ण स्वयंले भने कुनै प्रतिक्रिया दिएका थिएनन्। मौनता तोड्दै उनले एउटा भिडियो सन्देश जारी गरेका छन्। आफूमाथि लागेका आरोपहरू निराधार रहेको उनको दावी छ। शीतल कृष्णको भनाइ छ, लगभग 9 महिना अगाडि मेरो र श्रीमतीज्यूको आचरण र विचार नमिलेपछि उहाँकै हितका लागि सम्मानित अदालत नवलपुरमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिएँ। जीवनमा यस्तो मोड आयो, मातापिता र श्रीमतीमा एउटा रोज्नु पर्यो। संसारलाई मातापिताको सेवाको उपदेश दिने मैले मातापिताको सेवा रोजे, मबाट यही भुल भयो सायद, उनले भिडियोमा भनेका छन्। मैले आफ्नो गृहस्थी चलाउन सकिनँ, यसका लागि क्षमा चाहन्छु। अन्यथा अस्ति रिस र आवेगमा आएर पत्रकार सम्मेलन गरेर श्रीमतीज्यूले ममाथि लगाउनु भएको आरोप निराधार र असत्य भएको जानकारी गराउँछु। सम्मानित अदालतमा यो केस चलिरहेको र म स्वयं पनि अदालतको अन्तिम निर्णयको प्रतीक्षामा रहेकाले यसमाथि मेरो अन्य टिक्का टिप्पणी केही छैन। उहाँलाई पनि सम्मानित अदालतको निर्णय नआउँदासम्म थप टिक्का टिप्पणी चर्चा परिचर्चा नगरिदिनु हुन हार्दिक निवेदन गर्दछु, उनले सामाजिक सञ्जालमा भनेका छन्। अब पोखरामा भएको हत्याकाण्ड। कास्कीको माथि गाउँपालिका 1 सिक्लेसमा मृत फेला परेका रामबहादुर तामाङको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 गुम्दाका तामाङको हत्यामा संलग्न श्रीमती सहित 4 जनालाई कास्की प्रहरीले शुक्रबार सार्वजनिक गरेको छ। चैत 1 गते माथि गाउँपालिका 1 सिक्लेसमा टाउकोमा चोटपटक लागेको अवस्थामा तामाङको शव भेटिएको थियो। प्रहरीको अनुसन्धानपछि घटनामा मृतककी श्रीमती कान्छी लामा तामाङसहित 4 जनाको संलग्नता देखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार कान्छी लामा, धन लामा र 2 किशोरलाई पक्राउ गरिएको छ। उनीहरूमाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जिल्ला अदालत कास्कीबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। यथा श्रीमतीकै योजनामा हत्या भएको खुलेको छ। रामबहादुर र कान्छी लामा 5-6 वर्षदेखि छुट्टा छुट्टै बस्दै आएका थिए। पतिले अर्कै ल्याएपछि कान्छी तामाङले बहुविवाहको मुद्दा लिएर अदालत गएकी थिइन्। अदालतको आदेशअनुसार कैद सजाय पाएका रामबहादुर कैद भुक्तान गरी निस्किएसँगै श्रीमतीले मार्ने योजना बनाएको अनुसन्धानको क्रममा खुलेको छ। पक्राउ परेका धन लामा भने पत्नी कान्छी लामाको प्रेमी रहेको बताइएको छ। 5 वर्ष अघि नै रामबहादुरसँग चिन्जानमा रहेका धन लामा सँगै हाइड्रो पावरमा एक्साभेटर सहचालकको रूपमा काम गर्थे। उनीहरूबीच विवाद रहेको पनि थियो। रामबहादुरकी पत्नी कान्छी लामाले पन्छ्याउनु पर्यो पैसा दिन्छु भनेपछि धनसहितका 3 जना रामबहादुरसँगै पोखरा आएको प्रहरीले बताएको छ। गत फागुन अन्तिम साता घरमा गई बुबा आमासँग भेट गरी रामबहादुर सिन्धुपाल्चोकको मेलम्ची हाइड्रो पावरमा काम गर्न जान्छु भनी निस्किएको देखिन्छ। त्यसपछि उनी फागुन 30 गते राति काठमाडौँमा अन्य साथीसँग सिक्लेसमा रहेको हाइड्रो पावरतर्फ लागेको पाइएको छ, विकले भनेका छन्। सिक्लेस स्थित रहेको हाइड्रो पावरमा काम गर्न जाने क्रममा चैत 1 गते बाटोमा रामबहादुरलाई धन लामा सहित 3 जनाले हत्या गरेका हुन्। टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेपछि उनीहरूले शवलाई सडकदेखि 30 मिटर तल भिरमा फालिदिएका थिए। हत्या गरेपछि धन लामाले मृतकको श्रीमतीलाई फोन गरेर जानकारी दिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। घटनाबारे अन्य 2 जना व्यक्तिले देखेका छन्। उनीहरूको मुख टाल्न पैसा थप गरेर पठाऊ भनी ई सेवा आइडी दिएपछि मृतकको श्रीमतीले 90,000 जम्मा गरिदिन्। उक्त रकम काठमाडौँ गएर निकाली 20,000 रुपियाँ अन्य 2 जनालाई दिएको र बाँकी 50,000 धन लामा आफूले राखेका थिए। प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गर्नुभएको छ। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी मन्त्री लामिछानेले स्वस्थ व्यक्ति समेत हिरासत छल्न अस्पतालमा जाने प्रवृत्ति रोक्न काउन्सिलबाट सुझाव माग गर्नुभएको थियो। छलफलमा गृहमन्त्री लामिछानेले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रवृत्तिको अध्ययन, व्यथिति न्यूनीकरणका उपायसहितको प्रतिवेदन दिन आग्रह गर्नुभएको थियो। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्ने बताइएको छ। छलफलमा सहभागी काउन्सिलका सदस्य डाक्टर कुन्साङ शेर्पाले यो प्रविधिबारे गृह मन्त्रालयले पहिलोपटक चासो राखेको बताउनुभयो। छलफलमा डाक्टर शेर्पासहित काउन्सिलका सदस्यहरू डाक्टर रूपक घिमिरे, डाक्टर प्रणय रत्न साक्य र डाक्टर कालुसिंह खत्री सहभागी रहनु भएको थियो। सुनसरी स्थित धरान उपमहानगरपालिका 16 की 21 वर्षीय सुमना श्रेष्ठको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका युवकलाई प्रहरीले सार्वजनिक गरेको छ। धनकुटा उपमहानगरपालिका 9 मूलघाटका 19 वर्षीय बाबुराम भुजेललाई प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय धरानमा आयोजित पत्रकार सम्मेलनमा बाबुरामले सुमनाको हत्या गरेको स्वीकारेको जानकारी प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले दिनुभयो। बाबुरामले प्रेममा खटपट आएकै कारण सुमनाको ज्यान लिन पुगेको बयान दिएको पनि भण्डारीले बताउनुभयो। धरानमै बस्ने उनकै प्रेमी धरानकै 21 वर्षीय बाबुराम भुजेललाई पक्राउ गरिएको हो। प्रहरी नायब उपरीक्षक भण्डारीका अनुसार सुमना र धरान उपमहानगरपालिका वडा नम्बर 16 बस्दै आएका 19 वर्षीय सबिन भन्ने बाबुराम भुजेलबीच करिब 2 वर्ष अघिदेखि फेसबुक मार्फत प्रेम सम्बन्ध सुरु भएको थियो। उनीहरू प्रेम सम्बन्धमा रहेकै बेलामा गत पुसदेखि ग्लोबरियन्समा काम गर्न थालेपछि त्यहीँ काम गर्ने प्रदीप श्रेष्ठसँग उनको चिनजान भएको खुलेको छ। सुमना र प्रदीप एक आपसमा नजिक हुन थालेपछि फेसबुक आइडी समेत एउटैले चलाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। आफूसँग प्रेममा रहेकी सुमना अर्कैसँग सम्बन्धमा रहेको थाहा पाएपछि बाबुराम रिसाएका थिए। प्रदीपसँगको सम्बन्ध थाहा पाएपछि बाबुराम टाढिएका थिए। त्यही कारण बाबुराम र सुमनाको सम्बन्धमा चिसोपना आएका कारण यो घटना हुन पुगेको भण्डारीले बताउनुभयो। सुमनासँगको सम्बन्धमा चिसोपना आएपछि बाबुराम काम गर्ने सिलसिलामा धनकुटाको मूलघाटमा बस्दै आएका थिए। त्यसपछि सुमनासँगको प्रेम सम्बन्धमा झनै चिसोपना आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुमनासँग सम्बन्धमा समस्या आइरहेका बेला बाबुराम यही मङ्गलबार धरान झरेका थिए। उनले धरान झरेर सुमनासँग भेट पनि गरे। त्यसपछि उनले आफ्नै स्कुटरमा सुमना श्रेष्ठलाई राखी चलाउन सिकाउन लागेको खुलेको छ। स्कुटर चलाउन सिकाउँदै लाने क्रममा बाबुरामले धोपा क्याम्प र डिपोट स्कुलको बीचमा लगेर सुमनाको हत्या गरेको भण्डारीले बताएका छन्। उनका अनुसार मङ्गलबार राति 9 बजेको समयमा उनीहरूबीच सुमनाको फेसबुक प्रयोगको विषयलाई लिएर विवाद भएको खुलेको छ। सुमनाले आफ्नो फेसबुक प्रदीपलाई चलाउन दिएको कुरामा रिसाएका बाबुरामले त्यो दिन उनको हत्या गर्ने योजना बनाएको प्रहरीले जनाएको छ। बाबुराम भुजेलले योजना अनुसार नै साथमा लिएर गएको खुकुरी निकाली सुमना श्रेष्ठको घाँटी रेटी हत्या गरेको देखियो भण्डारीले भन्नुभएको छ। रातको समयमा सुमनाको हत्या गरेपछि उनी खुकुरी समेत त्यहीँ फ्याँकेर रातारात भागेर धनकुटा पुगेका थिए। सुमनाको शव बुधबार दिउँसो 2 बजे स्थानीय धोपा क्याम्प र डिपोट स्कुल बीच खोल्सामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनाका दिन सुमना र ती युवक बाबुराम भुजेल एउटै स्कुटरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छिरेको विवरण पत्ता लगाएको थियो। सीसीटीभी फुटेजमा उनीहरू एउटै स्कुटर चढेको देखिएको थियो। सरकारले राष्ट्रिय भूमि आयोग विघटन गरेको छ। नयाँ सत्ता समीकरण बने लगत्तै चैत 8 गते बसेको मन्त्रिपरिषद बैठकले सो आयोग विघटन गर्ने निर्णय गरेको हो। एक साताभित्र पुनः आयोग गठन गर्ने गरी सो आयोग विघटन गर्ने निर्णय गरिएको नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। शुक्रबार सिंहदरबारमा मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै उहाँले सरकारले सो आयोग कानुनसम्मत ढंगले एक हप्ताभित्र पुनर्गठन गर्ने गरी विघटन गरेको जानकारी दिनुभयो। नयाँ बन्ने आयोगले भूमिको व्यवस्थापन सम्बन्धी बाँकी कामलाई अगाडि बढाउने मन्त्री शर्माको भनाइ थियो। उहाँले भन्नुभयो, बढी बाहिर चर्चा यो भूमि आयोगको विषय छ। हिजो क्याबिनेट बैठकले विघटन गर्ने निर्णय गर्यो। हामीले यस सम्बन्धमा क्याबिनेटमा पनि छलफल गरेका थियौँ। यसको विषयमा छलफल पनि भएको थियो। यो चाहिँ हाम्रो त्यहाँ भएको गठन आदेश, हाम्रो नियमावलीमा भएको व्यवस्था अनुसार यो पुनर्गठन गर्ने टाइपको देखिन्छ। यसकारण यो भूमि आयोग पनि तुरुन्त गठन हुन्छ। एक साताको बिचमा अर्को क्याबिनेटमा सम्भवतः यो गठन हुन्छ भन्ने मलाई लाग्छ, उहाँले भन्नुभयो। अहिले यो भूमि आयोगलाई सदाका लागि विघटन गरिएको होइन, अर्को गठन गर्ने प्रस्ताव सहित यसलाई विघटन गरिएको हो। अर्को गठन गर्नलाई यो विघटन गर्नुपर्ने हाम्रो कानुनी बाध्यताले यसलाई विघटन गरिएको हो। भूमि आयोगका काम फेरि बन्ने आयोगले गर्नेछ। सरकार परिवर्तनसँगै यो आयोगको विघटन र पुनर्गठनको प्रक्रियाले भूमिहीनहरूको समस्या समाधानमा व्यवधान उत्पन्न हुने काम भइरहेको भन्दै सरकारको आलोचना हुने गरेको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भूषालले समाजवादी मोर्चामा सत्तारूढ नेकपा एमाले नआए पनि मोर्चा कायम रहने बताउनु भएको छ। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा एमाले सहभागी नभए पनि मोर्चा कायमै रहने बताउनुभयो। उहाँले वामपन्थी दल र समाजवादी हुनुको नाताले समाजवादी मोर्चामा एमाले पनि आउनु राम्रो हुने बताउनुभयो। उहाँले समाजवादी मोर्चा विगतमै बनेको उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिँदा एमाले पनि सरकारमा रहेका कारण समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुन नहुने बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले एमालेसँग छलफल गरेपछि समाजवादी मोर्चा अझै बृहत हुन सक्ने बताउनुभयो। उहाँले एमालेसँग सत्ता सहकार्य भइरहेकाले एमाले मोर्चामा नआए पनि आपसी असमझदारी हुन नहुने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मध्य पश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताउनुभयो। बैठकमा नेकपा एमालेकी सांसद विद्या भट्टराईले दुई विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रोकिएको भन्दै कसरी काम अगाडि बढिरहेको छ भनी मन्त्री श्रेष्ठसँग जवाब माग्नु भएको थियो। सांसद भट्टराईको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपति छनौटको मापदण्ड कडा भएको आभास भएकाले प्रक्रिया रोकिएको जानकारी दिनुभयो। उहाँले आफू सहकुलपतिको हैसियतले सर्च कमिटीमा पनि भएको स्पष्ट पार्नुभयो। उहाँले अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर प्रधानमन्त्रीलाई आग्रह गरिएको भन्दै सोही अनुरूप अगाडि बढ्ने र प्रक्रिया नरोकिने बताउनुभयो। जिल्ला अदालतका कर्मचारीलाई हनी ट्र्यापमा पार्ने महिला कारागार चलान भएकी छन्। तुलसीपुर 6 मोतीपुरकी 26 वर्षीय समीक्षा सेडाई कोइरालाले आफूलाई हनी ट्र्यापमा पारेको भन्दै अदालतका एक कर्मचारीले उनी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले उनलाई आपराधिक लाभ लिन खोजेको अभियोगमा अनुसन्धान गरी सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलले दायर गरेको मुद्दामा सुनवाई गर्दै न्यायाधीश लोकबहादुर हमालको इजलासले 1,50,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतले माग गरेको धरौटी रकम बुझाउन नसकेपछि उनलाई चैत 7 गते ललितपुर कारागार चलान गरिएको सेस्तेदार दामोदर घिमिरेले बताउनुभयो। ती महिलाले सामाजिक सञ्जाल मार्फत तहसिलदारले आफूलाई अदालत परिसरमै बलात्कार गरेको आरोप लगाएर पैसा असुल्न खोजेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृह मन्त्रालयले प्रज्ञहरूलाई बिहिबार जारी गरेको निर्देशन अधिनायकवादको पूर्वाभ्यास भएको टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गर्नुभएको हो। गृह मन्त्रालयले प्रज्ञहरूलाई जारी गरेको निर्देशन एकातिर यसअघि जिल्ला प्रशासन कार्यालय कानुनले दिएको अधिकार प्रयोग गर्ने कर्तव्य पालना गर्न पूर्ण रूपमा असक्षम थिए भन्ने बुझिने बताउँदै उहाँले अर्कातिर देशको विकास, शान्ति, सुरक्षा र राजस्व लगायत सबै अन्य मन्त्रालय अन्तर्गतका कार्यालयले समेत प्रज्ञ मार्फत गृह मन्त्रालयमा आफ्नो कामको प्रगति विवरण र प्रतिवेदन बुझाउनु पर्ने भन्ने देखिएको बताउनुभयो। संघीयताको मर्म अनुरूप प्रदेश र स्थानीय तहका राजनीतिक संरचना बलियो बनाउँदै जानुपर्नेमा जिल्लाका प्रशासनिक संरचना मार्फत केन्द्र बलियो हुन खोज्नु अधिनायकवादको पूर्वाभ्यास बाहेक केही नभएको उहाँको टिप्पणी थियो। आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा दर्ता भएको छ। यसअघि सरकारले बजेट आउनुभन्दा 3 महिना अगाडि नै अर्को आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्नुपर्ने गरी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशले संशोधन गरेका र अन्य केही व्यवस्थाहरू समेत संशोधन गर्ने गरी बनेको विधेयक अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभामा दर्ता गर्नुभएको छ। 4 माघ 2080मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी भएको थियो। उहाँले जेठ 15 गते बजेट आउनुभन्दा 3 महिना अगावै आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको बजेटको प्राथमिकताबारे छलफल सकिसकेको छ। विद्यालय तहमा 4 दशकसम्म नैतिक शिक्षाको पढाइ भयो। पाठ्यक्रम विकास केन्द्रका अनुसार 2028 सालदेखि पढाउन थालिएको नैतिक शिक्षा कक्षा 4 देखि 8 सम्म अनिवार्य थियो भने कक्षा 9 र 10मा ऐच्छिक। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय सशस्त्र युद्धका क्रममा धेरै ठाउँमा नैतिक शिक्षाको पढाइ हुन सकेन। 2062-63को जनआन्दोलनपछि पाठ्यक्रम परिमार्जन हुँदा संस्कृत र नैतिक शिक्षालाई दुवैलाई हटाइयो। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालका अनुसार नैतिक शिक्षाका कतिपय विषयवस्तु सामाजिक विषयमा समावेश भए। विद्यालय शिक्षा विधेयक माथिको दफावार छलफलमा नैतिक शिक्षालाई विद्यालय तहमा छुट्टै विषयका रूपमा राख्नुपर्ने माग उठेको छ।
शिक्षा ऐन 2028लाई खारेज गरी 27 भदौ 2080मा आएको विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा दफावार छलफलमा छ। सरकारवालासँग छलफल सकाएको समितिले संशोधन प्रस्ताव गर्ने सांसदसँग छलफल थालेको छ। विद्यालय तहको शिक्षाको पाठ्यक्रममा नैतिक शिक्षा र प्राविधिक शिक्षा थपौं, केवल सर्टिफिकेट लिने पाठ्यक्रम बन्द गरौं। शिक्षा समितिमा शुक्रबार भएको दफावार छलफलमा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले भन्नुभयो, 52 वर्षपछि शिक्षा नीति तय गर्दैछौँ, त्यसकारण हामी यसमा गम्भीर बन्न जरुरी छ। एकीकृत समाजवादीको उपाध्यक्ष समेत रहनुभएका पाण्डेका अनुसार हरेक अभिभावकलाई आफ्नो सन्तान विद्यालय तहको शिक्षाको समाप्तिपछि नैतिकवान, व्यावहारिक र आफ्नो जीवनको बाटो आफै तय गर्न सक्षम होस् भन्ने चाहना हुन्छ, तर त्यसअनुसार शैक्षिक पाठ्यक्रम बन्न नसकेको उहाँको बुझाइ थियो। आगामी पुस्तालाई नैतिकवान र मुलुकप्रति वफादार बनाउनका लागि नैतिक शिक्षाको अपरिहार्यता बढ्दै गएको नेकपा एमालेकी सांसद मेनका कुमारी पोखरेलले बताउनुभयो। नैतिक शिक्षा र व्यावसायिक शिक्षा अनिवार्य हुनुपर्छ, त्यही नभएकाले समाजमा उदण्डता बढ्दो छ, बेरोजगारी बढ्दो छ। सांसद पोखरेलले भन्नुभयो, राष्ट्रियताको भाव जगाउन इतिहास पढाउनुपर्छ, नैतिकवान र चरित्रवान बनाउन सामाजिक र सांस्कृतिक विषयको ज्ञान हुनुपर्छ। आधुनिकताको नाममा विदेशीको सिको गर्ने, हाम्रो मौलिकता छाड्दै जाने प्रवृत्तिले नेपालको अस्तित्व खतरामा पर्दै गएको एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरको भनाइ थियो। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले 12 कक्षा पढेपछि विदेश गइहाल्नुपर्छ भन्ने मानसिकता विद्यमान शिक्षा प्रणाली र पाठ्यक्रमको उपज भएको बताउनुभयो। उच्च शिक्षा पढ्न विदेश जानुपर्ने, कमाउन विदेश जानुपर्ने अवस्थाको सिर्जना शिक्षाकै कारण भएको बताउनुभयो। समाजवाद ल्याउने हो भने त्यस अनुसारको पाठ्यक्रम तयार पार्नुपर्ने सांसद सुवालको सुझाव थियो। आधारभूत तहका विद्यार्थीलाई कम्तीमा 5वटा भाषा सिकाउनु पर्ने भन्दै उहाँले नेपाली अनिवार्य भइगयो, अङ्ग्रेजी चाहिने भयो, नेपालभित्र बोलिने अरू 3 भाषा सिकाउँ, त्यसअनुसार पाठ्यक्रम बनाउनुपर्छ। विद्यालय शिक्षा विधेयकमा सरकारले 12 कक्षासम्म सम्पूर्ण रूपमा निशुल्क शिक्षा दिने र प्रत्येक नागरिकले स्नातकसम्म पढ्नै पर्ने बाध्यकारी व्यवस्था राखेर जानुपर्ने उहाँको प्रस्ताव थियो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापाले बौद्धिक तहमा हुने गरेका छलफल र समाजले बोध गरेका आवश्यकता अनुसार विद्यालय तहको पाठ्यक्रममा पुनः नैतिक शिक्षा राख्ने प्रस्ताव सांसदहरूबाट आएको बताउनुभयो। पाठ्यक्रम विकास स्रोतका अनुसार हरेक 5-5 वर्षमा पाठ्यक्रमको पुनर्मूल्याङ्कन हुने गर्दछ। 10-10 वर्षमा पाठ्यक्रम परिमार्जन हुन्छ। पछिल्लो पटक 2076 सालमा नयाँ पाठ्यक्रम लागू भएको थियो। अब बन्ने विद्यालय शिक्षा विधेयकका आधारमा अब 2086 सालमा पाठ्यक्रम पुनः मूल्याङ्कन हुने पाठ्यक्रम विकास केन्द्रका अधिकारीहरूको भनाइ छ। केन्द्रका महानिर्देशक अर्यालको भनाइ छ, ऐनमा पाठ्यक्रममा के राख्ने के नराख्ने भन्ने विषयमा समावेश हुन्छ जस्तो लाग्दैन, तथापि यहाँ संसदमा हुने छलफलले अर्थ राख्छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले विश्व शान्तिको कामना गर्न लुम्बिनी जस्तो अर्को ठाउँ नरहेको बताउनु भएको छ। समृद्धिका लागि विश्व शान्ति विषयमा लुम्बिनीमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वमा चलिरहेको द्वन्द्वले शान्तिको स्थायित्वलाई असर गरिरहेको बताउनुभयो। द्वन्द्वले विश्वको अर्थतन्त्रलाई समेत असर गरिरहेको उहाँको भनाइ थियो। द्वन्द्वले असमानताहरू अझै बढिरहेको मन्त्री श्रेष्ठले बताउनुभयो। विश्वमा चलिरहेको द्वन्द्वले शान्तिको स्थायित्वलाई असर गरिरहेको छ। यसले विश्वको अर्थतन्त्रलाई समेत नकारात्मक असर गरिरहेको छ। फलस्वरूप असमानताहरू बढिरहेको छ। यस्तो अवस्थामा नेपालको लुम्बिनीबाट विश्व शान्तिको कामना र आह्वान गर्न सकिन्छ। यो ठाउँको विकल्प कुनै अर्को स्थान छैन। नेपाली कङ्ग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश सरकारलाई शुक्रबार पत्र लेख्दै कङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताएको हो। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नका लागि नेपालको संविधानको धारा 168 अनुसार नेपाली कङ्ग्रेस संसदीय दलको समर्थन रहेकोमा आजैको मितिबाट सो समर्थन फिर्ता लिएको बेहोरा जानकारीका लागि अनुरोध छ। कङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले प्रदेश प्रमुख कार्यालयमा बुझाएको पत्रमा उल्लेख छ। केन्द्रमा समीकरण फेरिएपछि सोमबार कङ्ग्रेसका 3 मन्त्रीलाई मुख्यमन्त्री सरोज कुमार यादवले बर्खास्त गर्नुभएको थियो। उहाँले सोही दिन नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मन्त्री नियुक्त गर्नुभएको थियो। ओभरलोड सामान बोकेका भारतीय मालवाहक ट्रकलाई सरकारी निकायले नियमन नगरेको भन्दै ट्रक व्यवसायीले गन्तव्यमा पुग्नबाट रोकेका छन्। भारतबाट मार्बल लगायत सामान बोकेर बेलैया नाका हुँदै काठमाडौँ र पोखरा जान हिँडेका 4वटा ट्रकलाई रूपन्देहीका ट्रक व्यवसायीले भैरवा भन्सार कार्यालय नजिकै गएर रातिदेखि नै रोकेर राखेका हुन्। रूपन्देहीमा रहेका 2वटा ट्रक समितिमा आबद्ध व्यवसायी रातभर सडकमै सुतेर भारतीय ट्रकलाई रोकेका हुन्। भार वहन नियमन सम्बन्धी निर्देशिका 2074 पूर्ण रूपमा कार्यान्वयन गर्ने बारे जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा गत पुस 12 गते सहमति भए पनि व्यवस्था गरेको भन्दै सडकमा आएर रोक्नु परेको पश्चिमाञ्चल यातायात व्यवसायी समितिका अध्यक्ष टीकाराम गौतमले बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय ट्रकलाई 1500 जरिवानाका भरमा देशभर ओभरलोड बोक्न दिने हो भने नेपालका 45,000 ट्रक व्यवसायीको लगानी डुब्छ, हजारौं मजदुर बेरोजगार हुन्छन्। त्यसकारण हामीले भारतीय ट्रकलाई रोकेका छौँ। भन्सार र जिल्ला प्रशासन कार्यालयले निर्देशिका कार्यान्वयन नगरेसम्म ओभरलोड भारतीय ट्रकलाई रोक्ने उनीहरूको भनाइ छ। चैत 13 गतेदेखि भन्सार नाकामा धरना बस्छौँ।
व्यवसायीका अनुसार भैरवाबाट दैनिक 150 ट्रकले काठमाडौँ र पोखरा लगायतका जिल्लामा सामान ढुवानी गर्दा भारतीय ट्रक 100को हाराहारी र नेपाली ट्रकको संख्या 50 मात्र रहेको छ। निर्देशिका अनुसार क्षमताभन्दा बढी भार बोक्ने सवारी साधनलाई भन्सार बिन्दुमै तौल जाँच गरी तौलका सामान झार्नुपर्ने व्यवस्था छ। निर्देशिकाको बुँदा नम्बर 10 मा तोकिएको भार वहन क्षमताभन्दा बढी भार बोकी आएका मालवाहक सवारी साधनले प्रचलित कानुन अनुसारको जरिवाना गर्नुका साथै बढी भएको सामान झारी सवारी साधनले नै त्यस्तो सामानको भण्डारणको व्यवस्था मिलाउनु पर्ने उल्लेख गरिएको छ। तर ओभरलोड गरिएका भारतीय ट्रकबाट मोटो रकम लिएर आर्थिक प्रलोभनमा तौल पुल निर्देशिका कार्यान्वयनमा व्यवस्था भएको ट्रक व्यवसायी समिति लुम्बिनी प्रदेश अध्यक्ष यामप्रसाद पाण्डेले बताउनुभयो। नेपालमा 30 टनभन्दा बढी भार बोक्न पाइँदैन। नेपालका सडक र पुलको क्षमता अनुसार यो मापदण्ड निर्धारण गरिए पनि भारतीय मालवाहक यस्ता सवारी साधनले आफ्नो क्षमताभन्दा दोब्बर बढी भार बोक्ने गर्दा नेपाली व्यवसायी मारमा पर्नुका साथै सडक र पुलमा क्षति पुगेको उनीहरूको भनाइ छ। यातायात सम्बन्धी प्रचलित कानुन अनुसार 6 चक्के ट्रकले 9.6 टन, 10 चक्के ट्रकले 16.2 टन, 12 चक्के ट्रकले 21 टन र 14 चक्के ट्रकले 25 टनभन्दा र 18 चक्केले 30 टनभन्दा बढी भार बोक्न पाउँदैनन्। 96 टनसम्म बोकेका भारतीय ट्रकलाई ट्राफिक प्रहरीले 1500 जरिवाना लिएर नेपालभरि प्रवेशको स्वीकृति दिँदा व्यवसायीहरू ढुवानीको काम नपाएर सङ्कटमा परेको लुम्बिनी ट्रक समितिका महासचिव रुमाखर गौतमले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सुक्खा फोहोर बेच्ने भएको छ। महानगरले वर्गीकरण गरेर राखेको फोहोर बोलपत्र आह्वान गरेर बेच्ने तयारी गरेको महानगरले शुक्रबार सुक्खा फोहोर बिक्री गर्ने भन्दै बोलपत्र आह्वान गरेको छ। विभिन्न वडाबाट टेकु ट्रान्सफर स्टेसनमा सङ्कलन गरिएका सुक्खा फोहोर बिक्रीका लागि महानगरले बोलपत्र आह्वान गरेको हो। भ्याटमा दर्ता गरेका व्यक्ति, कम्पनी एवं फार्महरूले सुक्खा फोहोर खरिद गर्नका लागि टेन्डर हाल्न सक्नेछन्। टेन्डरका लागि 30 दिनभित्र 1000 रुपियाँ जम्मा भएको ब्याङ्क भाउचर र 80,000को धरौटी रकम नगदै जम्मा गरेको भाउचर दिनुपर्ने भनिएको छ। महानगर वातावरण विभागका अनुसार अहिले केही वडामा फोहोरको वर्गीकरण गरिएकाले नकुइने फोहोर ल्यान्डफिल साइट लैजान पर्दैन। सोही फोहोर टेकु ट्रान्सफर स्टेसनमा राखिएका छन्, जुन बिस्तारै थुप्रिँदै गएको छ। फोहोर राख्ने स्थान पनि अभाव हुने र सुक्खा फोहोर बेचेर आम्दानी पनि हुने भएकाले महानगरले टेन्डर आह्वान गरेको वातावरण विभागका एक कर्मचारीको भनाइ छ। 12 दिन अगाडि श्रीमानको शव जलाउने समेत पैसा नभएकी माइली सहयोग जुटेपछि भनेकी छन्, अब गाउँ जान्छु, जग्गा किनेर खेती गर्छु। नुवाकोटको लिकु गाउँपालिका 4 रानी टार्की 56 वर्षीय माइली राईसँग 13 दिन अगाडि श्रीमानको शव दहन गर्ने 4000 रुपियाँ पनि साथमा थिएन। तर अहिले उनीसँग 20 लाख रुपियाँ र करिब 6 महिनासम्मका लागि खाना पुग्ने रासन जम्मा भएको छ। देश विदेशबाट सहयोग स्वरूप प्राप्त रकम सदुपयोग गर्नेमा आफू सचेत रहेको उनको भनाइ छ। 13 दिनको क्रिया साङ्गे भए लगतै उनी गाउँ जाने र नागरिकता लिने योजनामा छिन्। त्यस लगतै उनले ब्याङ्क खाता खोल्ने जानकारी दिइन्। आफूलाई दाताहरूले दिएको सहयोग रकमले गाउँमा जग्गा खरिद गर्ने र बस्ने घर बनाउने उनको योजना छ। बाँकी जग्गामा खेती गर्ने उनले जानकारी दिइन्। श्रीमानको क्रियासाङ्गे गर्दै गरेको अवस्थामा भेटिएकी उनले भनिन्, हिजो श्रीमानको शव जलाउने पैसा थिएन, आज मसँग 20 लाख रुपियाँ र 25 बोराभन्दा धेरै चामल जम्मा भएको छ। दाल, तरकारी, चना, केराउ पनि उत्तिकै सहयोग भएको छ। मेरो दुःख देखेर देश विदेशबाट सहयोग प्राप्त भयो। त्यो रकमले अब गाउँमा जग्गा किन्छु र घर बनाउँछु र खेतीपाती गरेर गाउँमै बस्छु, उनले भनिन्। पुर्ख्यौली सम्पत्तिका नाममा उनको गाउँमा 8 आना मात्रै जग्गा छ, त्यो पनि दाजुभाइले कमाउँदै आएका छन्। 30 वर्षअघि उनी श्रीमानसँगै काठमाडौँ आएकी थिइन्। जीवन गुजार्ने क्रममा उनले काठमाडौँमा अनेक अन्डर खाइन्। पटक पटक गाउँ फर्कन मन नलागेको होइन, तर गरी खाने जग्गा नै नभएपछि परिवारसँगै अनेक कष्ट सहेर काठमाडौँमै बस्न थालिन्। देश विदेशबाट जुटेको सहयोगले अहिले उनमा नयाँ उत्साह जागृत भएको छ। कष्टकर जीवनबाट थोरै भए पनि मुक्ति पाउने आशा उनमा पलाएको छ। गाउँमा पुर्ख्यौली सम्पत्ति 8 आना मात्रै जग्गा छ, त्यो पनि दाजुभाइले कमाउँदै आएका छन्। काठमाडौँ बस्दा धेरै दुःख भोगियो, गाउँ जाने मन बन्यो, तर बस्ने ठाउँ नै नभएपछि कहाँ जानु, तर अहिले एउटा आधार बनेको छ। देश विदेशबाट मलाई सहयोग आयो, उहाँहरू मेरा लागि भगवान जस्तै हुनुहुन्छ, उनले भनेकी छन्। माइलीका श्रीमान ठमेलमा रिक्सा चलाउँथे। उनलाई मदिरा पिउने गलत आदत थियो। कमाइ राम्रो थिएन। बिहान बेलुकाको छाक टार्न माइली साहुको घरमा भाँडा माझ्थिन्, कहिले ज्यामी काममा खटिन्थिन्। रकम अभाव हुँदा छोराछोरीलाई पढाउन सकिनन्। तनावकै कारण जेठो छोराले आत्महत्या गरे। उनको एक सन्तान माइलीकै संरक्षणमा छन्। बुहारीले अर्को विवाह गरिसकिन्। विवाहित जेठी छोरीको पनि घरबार बिग्रियो। उनीतर्फको छोराछोरी पाल्ने जिम्मेवारी पनि माइलीलाई नै छ। त्यसबाहेक कान्छा छोरा र छोरी उनीसँगै बस्छन्। उनीहरू दुवै बेरोजगार छन्। गत 26 फागुनमा उनका श्रीमान 57 वर्षीय पाण्डव राईको निधन भएको थियो। माइलीको दुःखमा सहयोग बनेका बागमती प्रदेशका पूर्व सांसद नरोत्तम वैद्य अहिले माइलीलाई देश विदेशबाट सहयोग आएको देखेर दङ्ग पर्नु भएको छ। आर्यघाटमा भेटिएका उहाँले भन्नुभयो, माइलीका लागि देश विदेशका जनता भगवान बनेर आइदिए। उनलाई सहयोग ओहिरिन थाल्यो। यस्तो होला भन्ने सोचेको पनि थिइनँ। जे भयो राम्रो भयो। यसले माइलीलाई उत्साह भरिदिएको छ, बाँच्ने आधार खडा गरिदिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वैदेशिक अध्ययन शाखा एनओसीले फेसलेस सेवा दिने तयारी गरिरहेको जनाएको छ। अहिले विद्यार्थीले एनओसी लिनका लागि आवश्यक शैक्षिक प्रमाणपत्रहरू ओरिजिनल डकुमेन्ट भेरिफाई गर्न भौतिक रूपमा जानुपर्ने अवस्था छ। अहिले त्रिभुवन विश्वविद्यालयको शैक्षिक तथ्याङ्क एकाडेमिक डाटा एनओसी शाखाको पोर्टलमा एकीकरण अर्थात् इन्टिग्रेट गर्ने प्रक्रिया अगाडि बढाइएको छ। त्रिवीसँगै पोखरा विश्वविद्यालयको तथ्याङ्क पनि एकीकरण गर्ने तयारी गरिएको छ। यो विषयको तयारी सकिएपछि अधिकांश विद्यार्थीले अनलाइन मार्फत नै एनओसीको सबै सेवा पाउनेछन्। निमित्त शाखा प्रमुख वासुदेव अवस्थीले भन्नुभयो, अब धेरै विद्यार्थीलाई फेसलेस सेवा दिने तयारीमा छौँ। त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी संख्या बढी भएको र एनओसी लिने विद्यार्थीको चाप पनि त्रिवीकै बढी भएकाले त्रिवीको डाटा इन्टिग्रेटलाई प्राथमिकता दिएको अवस्थीले बताउनुभयो। उहाँका अनुसार शाखा र त्रिवीबीच संवाद भइरहेको र दुवै पक्षका प्राविधिकलाई अध्ययन गराएर कार्यान्वयनमा ल्याउने तयारी भइरहेको छ। यसैगरी पोखरा विश्वविद्यालयसँग पनि कुरा भइसकेको र अन्य विश्वविद्यालयसँग छलफलकै क्रममा रहेको शाखाले जनाएको छ। निमित्त प्रमुख अवस्थीले भन्नुभयो, जुन विश्वविद्यालयको एकाडेमिक डेटा कम्प्युटराइज भएको छ त्यो विश्वविद्यालयसँग मिलेर काम गर्छौँ। त्रिवीको शैक्षिक तथ्याङ्क मात्रै एकीकरण हुँदा पनि 70% बढी विद्यार्थीलाई फेसलेस सेवा दिन सकिने शाखाको भनाइ छ। अहिले शाखाले आवेदन दिएको 24 घण्टाभित्रै प्रमाणीकरण र प्रमाणीकरण भएको 24 घण्टाभित्रै एनओसी दिइरहेको छ। 2 दिनभन्दा बढी समय लागेको विद्यार्थीको गुनासो आएको खण्डमा जाँच गरेर तत्काल एनओसी वितरण गरिरहेको शाखाले जनाएको छ। निमित्त शाखा प्रमुख वासुदेव अवस्थीले भन्नुभयो, कतिपय विद्यार्थी आफैले आवेदन दिएका हुँदैनन्, जसले गर्दा रिभ्यू अथवा रिजेक्ट भएको पनि थाहा नपाउने अवस्था आउँछ। एनओसी लिनेको भिड बढेपछि प्रभावकारी सेवा दिन नसकेको भन्दै 30 फागुनमा शाखा प्रमुख शान्तिराम पौडेलले राजीनामा दिनुभएको थियो। 1 चैतमा निमित्तको जिम्मेवारी सम्हाल्नुभएका अवस्थीले 2 चैतदेखि पुनः टाइम कार्ड लागू गराउनु भएको थियो। अवस्थीले नै टाइम कार्ड अनलाइन मार्फत आवेदन दिएपछि मोबाइलमा पाउने मिति र समयमा मात्रै सेवा पाउने कार्यान्वयन गर्नुभएको थियो। बीचमा उक्त टाइम कार्ड लागू नहुँदा समस्या भएको थियो। 9000 प्रमाणीकरण हुन बाँकी आवेदनलाई 4 दिनमा शून्यमा झारेर मङ्गलबारदेखि नियमित सेवा दिन थालिएको निमित्त प्रमुख अवस्थीले बताउनुभयो। पीसीएल र स्नातक तहका नर्सिङ कार्यक्रम एकै संस्थामा सञ्चालन गर्ने बाटो खुलेको छ। चिकित्सा शिक्षा आयोगको शुक्रबार बसेको बैठकले एउटै संस्थाबाट उक्त कार्यक्रम सञ्चालन गर्न सकिने अध्ययन प्रतिवेदनको सुझाव कार्यान्वयन गर्दै लैजाने निर्णय गरेको छ। नर्सिङ विधाको अध्ययन गर्न गठित कार्यदलको प्रतिवेदनमा नर्सिङको प्रमाणपत्र तह र स्नातक तहको अध्यापन र प्रयोगात्मक अभ्यास एउटै संस्था र अस्पतालमा सञ्चालन गर्न सकिने सुझावलाई क्रमशः कार्यान्वयनमा लैजाने आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले बताउनुभयो। 3 वर्ष अघिसम्म नेपालका मेडिकल कलेजले वा प्रवीणता प्रमाणपत्र तह पीसीएल र त्योभन्दा माथिको तह स्नातक र स्नातकोत्तर तहमा समेत नर्सिङ कार्यक्रममा पठन पाठन गर्दै आइरहेका थिए। तर 2078 मङ्सिरदेखि चिकित्सा शिक्षा ऐनको दफा 42 अनुसार पीसीएल कार्यक्रम सञ्चालनमा रोक लागेको थियो। विश्वविद्यालयले कुनै पनि शिक्षण संस्थालाई चिकित्सा शिक्षातर्फ प्रमाणपत्र वा सोभन्दा तल्लो तहका कार्यक्रम सञ्चालन गर्न अनुमति दिने छैन उक्त दफामा भनिएको छ। तर मेडिकल कलेज सञ्चालकले भने ऐनको उक्त दफाले मेडिकल कलेजलाई पीसीएल कार्यक्रम सञ्चालनमा रोक नलगाएको बताउँदै आएका थिए। बैठकले सार्क लगायत अन्य देशमा विद्यालय शिक्षा +2 पश्चात स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादनको शिक्षा प्रदान गर्ने अभ्यासलाई लागू गर्न शैक्षिक कार्यक्रमको ढाँचा तयार भएको र त्यसलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बङ्गलादेशी नागरिकलाई युरोपका विभिन्न देशमा पठाउने भन्दै नेपाल ल्याएर बन्धक बनाएको आरोपमा 4 बङ्गाली नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 38 वर्षीय नुरुल हुड्डा, 30 वर्षीय एमडी मासुम बिल्लाह, 31 वर्षीय सामिम अहमद र 33 वर्षीय प्रणय कुमार दे रहेका छन्। उनीहरू सबैलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। यो समूहले बङ्गलादेशी नागरिकलाई रोजगारीका लागि युरोपका विभिन्न देशमा पठाउने भन्दै नेपालमा ल्याएर बन्धक बनाएको पाइएपछि पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी नकुल पोखरेलले बताउनुभयो। बङ्गलादेशबाट नेपाल ल्याई निबाना ग्रीन पिस होम नामक होस्टलमा बन्धक बनाएर राखेको भन्ने सूचना आएपछि प्रहरीले 4 जनालाई उद्धार गर्नुका साथै 4 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई 4 चैतमा बङ्गलादेशबाट काठमाडौँ ल्याएर बन्धक बनाइएको थियो। होटलमा बन्धक बनाएर पासपोर्ट नियन्त्रणमा लिने, कुटपिट गर्ने र रकम असुल्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकाहरूलाई कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय परिसर पठाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेर नयाँ अभियान थाल्नुभएका नेता राजेन्द्र महतोले आफू उक्त दलबाट निष्कासित भएको घोषणाप्रति आश्चर्य प्रकट गर्नुभएको छ। आफूले पार्टी नै छाडिसकेको अवस्थामा निष्कासन घोषणाको कुनै अर्थ नहुने उहाँको भनाइ थियो। अध्यक्ष महन्त ठाकुरले पार्टी बैठक सकिएसँगै जनकपुरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा महतोले पार्टीभन्दा बाहिर गतिविधि गर्न थालेको भन्दै उनी स्वतः निष्कासित हुन पुगेको जानकारी दिएका थिए। कैलालीबाट फोनमा बोल्दै महतोले ठाकुरको अभिव्यक्तिमा बेकुफी देखिएको बताएका छन्। उनले लोसपाको निर्णयको कुनै सान्दर्भिकता नरहेको समेत बताए।
इलामको माई नगरपालिका 9 चिसापानीका किसान श्रीमान राईले करिब 50 रोपनी जग्गामा सुपारी खेती गर्नुभएको छ। उहाँको सुपारी बगानमा 5000 बोट छन्। केहीमा फल लागेको छ भने केही फल्ने अवस्थामा छन्। उहाँले भन्नुभयो, व्यापारी बगानमा नै आएर खरिद गर्न थालेकाले बजारको चिन्ता छैन। काँचो सुपारी बगानबाटै प्रति किलो 50 का दरले बिक्ने गरेको छ। घर आँगनका डिलदेखि खेतबारी र पाखामा सुपारी रोपेर आय आर्जन गर्ने बताउँदै उहाँले नयाँ बोट थप गरी खेती विस्तार गर्ने योजनामा आफू रहेको सुनाउनुभयो। यस वर्ष सुपारी बेचेर 3 लाख आम्दानी भयो। सुपारीले तरकारी र अन्य बालीलाई क्षति नपुर्याउने र छहारीको काम गर्ने भएकाले दोहोरो फाइदा लिन सकिन्छ। उहाँले भन्नुभयो, बहुवर्षे नगदे बाली सुपारीको एकै बोटबाट 50 केजीसम्म उत्पादन हुन्छ। यसलाई अझ विस्तार गर्ने योजनामा छु। अर्का किसान कृष्ण लिम्बूले पनि अन्न फल्ने जग्गामा 500 बोट सुपारी रोपेको सुनाउनुभयो। करिब 10 रोपनी जग्गामा उहाँले 500 बोट सुपारी रोप्नु भएको छ। थोरै लगानी र कम मेहनतमा नै धेरै व्यावसायिक खेती गर्न सकिने भएकाले सुपारी खेती सुरु गरेको उहाँले बताउनुभयो। अन्न खेती जस्तो धेरै मेहनत र लगानी गर्न नपर्ने भएकाले सुपारी सुरु गरेको उहाँले भन्नुभयो। बिक्रीको चिन्ता छैन, व्यापारी घरमा नै आउँछन्। प्रति किलो 30 देखि 50 सम्ममा बगानबाटै बिक्री हुने गर्दछ। उहाँले यस वर्ष सुपारी खेतीबाट 1 लाख आम्दानी गरेको सुनाउनुभयो। छिमेकीले सुपारी खेतीबाट मनग्गे आम्दानी गरेपछि अर्का किसान चक्रले पनि व्यावसायिक सुपारी खेती सुरु गर्नुभएको छ। मम्मा फिप्रानी स्मृति कृषि तथा पशुपालन फर्म दर्ता गरी करिब 15 रोपनी जमिनमा सुपारी खेती गर्नुभएको छ। इलाममा पछिल्लो समय सुपारीको खेती विस्तार भएको छ। यस वर्ष इलाममा 610 मेट्रिक टन सुपारी उत्पादन भएको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख राम जुगल यादवले जानकारी दिनुभयो। इलाममा 200 हेक्टर क्षेत्रमा व्यावसायिक सुपारी खेती हुँदै आएको यादवले बताउनुभयो। अब एउटा रङ्ग खबर। चलचित्र डिग्री माइलाको टेलर सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच टेलर सार्वजनिक भएको। रामबाबु गुरुङ निर्देशित चलचित्र डिग्री माइलामा दयाहाङ राई, आँचल शर्माको मुख्य भूमिका रहेको छ। बाँसुरी फिल्मको ब्यानरमा निर्माण भएको यो चलचित्रले तेस्रो श्रेणीमा मास्टर डिग्री पास गरेका एक शैक्षिक बेरोजगारको कथा पेश गरेको छ। यही नाममाथि अभिनेता दयाको निर्देशनमा केही वर्ष अगाडि नाटक समेत प्रदर्शन भएको थियो। चलचित्रमा दया र आँचलसहित ऋचा शर्मा, विजय बराल, मोसे गुरुङ, बुद्धि तामाङ, प्रकाश घिमिरे लगायतका कलाकारको अभिनय रहेको छ। यो चलचित्र चैत 30 गते रिलिज हुने तयारीमा रहेको निर्माण पक्षले जनाएको छ। चलचित्र निर्माता एवं निर्देशक मिलन चाम्सले चलचित्रले राम्रो व्यापार गर्न नसकेसम्म राम्रा चलचित्र बन्न कठिन रहेको बताउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित आदिवासी जनजाति मातृभूमि चलचित्रको निर्माण प्रवर्धन कार्यक्रम र बजारीकरण सम्बन्धी गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चलचित्र बनाउने भन्दा चलचित्र देखाउने ठाउँ सबैभन्दा पहिला सुनिश्चित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले देशभर 10वटा आदिवासी जनजाति चलचित्र हल निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अहिलेका चलचित्र हलहरू नेपाली चलचित्रकै लागि पर्याप्त नभएको र स्थान नदिने गरेको गुनासो गर्नुभयो। उहाँले हिन्दी र अङ्ग्रेजी चलचित्रलाई बढी प्राथमिकता दिँदा नेपाली चलचित्र देखाउने ठाउँ नपाएको गुनासो गर्नुभयो। 3 पाकिस्तानी खेलाडी सम्मिलित टिपटप हेल्प नेपालले आरबिबी एनबिए भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ पहिलो सेमिफाइनल खेलमा गण्डकी प्रदेशलाई सोझो सेटमा हराउँदै फाइनलमा पुगेको छ। शुक्रबार राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको पहिलो सेमिफाइनल खेलमा टिपटप हेल्प नेपाल 25-19, 27-25, 25-19ले विजयी भएको हो। पहिलो सेटमा हेल्प नेपालले सहज जित हात पारेको थियो। दोस्रो सेटको सुरुवातमा गण्डकीले अग्रता लिएको थियो। 2 अङ्कले पछि परेको अवस्थामा हिमाल सुनारी र रवि केसीले अङ्क जोड्दै खेलमा फर्काउँदै 16-16 बराबरी गरेका थिए। तर टाइम आउट लिएपछि हेल्प नेपालले 4 अङ्क जोडेपछि गण्डकीलाई कठिन देखिएको थियो। तर गण्डकीले अन्तिम समयमा लगातार 4 अङ्क बटुलेपछि खेल 24-24 को रोमाञ्चक बराबरीमा पुगेको थियो। तर हेल्प नेपालले 27-25ले जित्दै सेटमा 2-0 को अग्रता लिएको थियो। तेस्रो सेटको सुरुवात पनि प्रतिस्पर्धात्मक थियो। 12 बराबरबाट हेल्प नेपालले लगातार 5 अङ्क जोडेपछि सोझो सेटमा जिततर्फ अगाडि बढेको थियो। त्यस्तै हिजो नै महिलातर्फ तेस्रो स्थानका लागि भएको खेलमा नेपाल एपिएफ क्लबले न्यू डायमन्डलाई 3-1ले हराएको छ। एपिएफले 25-22, 23-25, 25-21 को जित हात पारेको थियो। महिला र पुरुषतर्फ दुवै फाइनल शनिबार हुनेछ। फाइनलमा महिलातर्फ एभरेस्ट महिला भलिबल क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै हिजो नै भएको पुरुषतर्फको दोस्रो सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबमाथि 3-2 को रोमाञ्चक जित हात पार्यो। सुरुवाती 3 मध्ये 2 सेट गुमाएको आर्मीले चौथो र पाँचौंमा जितका साथ फाइनलमा स्थान पक्का गर्यो। आर्मीले फाइनलमा आज दिउँसो टिपटप हेल्प नेपालसँग खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। दिल्लीमा मुख्यमन्त्री अरविन्द केजरीवाल मदिरा घोटालामा पक्राउ परेपछि यति बेला दिल्लीको राजनीति निकै तरङ्गित भएको छ। आम आदमी पार्टीका शीर्ष नेता पक्राउ परेपछि दलका कार्यकर्ताले व्यापक विरोध प्रदर्शन गरिरहेका छन्। कानुन कार्यान्वयन गराउने भारतको सरकारी निकाय प्रवर्तन निर्देशनालय ईडीले बिहिबार मुख्यमन्त्री निवासबाटै केजरीवाललाई पक्राउ गरेको थियो। उनको गिरफ्तारीपछि भारतीय गठबन्धनका नेताहरूले केन्द्र सरकारलाई घेरेका छन्। सामाजिक कार्यकर्ता अन्ना हजारेले भने केजरीवालले कर्मको फल पाएको अनि यसैका कारण समातिएको बताएका छन्।
अरविन्द केजरीवाल कुनै बेला मसँग काम गर्थे, उनी पक्राउ परेको देखेर म निकै दुखी छु। उनले मदिरा विरुद्ध आवाज उठाएका थिए, अहिले उनी आफैले मदिरा नीति बनाइरहेका छन्। उनी आफ्नै कर्मको फलका कारण समातिएका हुन्। केजरीवालको गिरफ्तारीप्रति प्रतिक्रिया दिँदै अन्ना हजारेले भनेका छन्। यस्तो खालको नीति लागू नगर्न चेतावनी दिएको उनले बताएका छन्। सन् 2011मा अन्ना हजारेले जनलोकपाल बिलका लागि आन्दोलन गर्दा केजरीवाल हजारेको कोर टिममा थिए। यहीँबाट केजरीवाल चर्चामा आएका हुन्। अन्ना हजारेले नयाँ दिल्लीको जन्तर मन्तरमा अनसन सुरु गरेका थिए। यस अवधिमा केजरीवाल भने किरण बेदीसँग मिलेर विदेशमा रहेको भारतीयहरूको कालो धन स्वदेश फिर्ता ल्याउन तत्कालीन सरकारलाई घेरा हालेका थिए। आइफोन निर्माता कम्पनी एप्पलको समस्या घट्ने सङ्केत नै छैन। पहिला एप्पलमाथि उपभोक्ता र साना कम्पनीलाई नोक्सान पुर्याएको आरोप लागेको थियो। यो आरोपपछि सेयर बजारमा कम्पनीले ठूलो धक्का बेहोर्नु परेको छ। अमेरिकी सरकारले प्रतिस्पर्धा मिश्र नहुने कानुनको उल्लङ्घन गरेको भन्दै कम्पनीमाथि मुद्दा दायर गरेको छ। अमेरिकी न्याय मन्त्रालय र 16 राज्यका महान्यायाधिवक्ताले एप्पल विरुद्ध बजारमा एकाधिकार जमाएको भन्दै मुद्दा दायर गरेका थिए। उता युरोपमा कम्पनीमाथि त्यहाँको डिजिटल बजार ऐनको पालना गरिरहेको छ कि छैन भनेर छानबिन भइरहेको छ। यी खबरहरूका बीच बिहिबार मात्र एप्पलको सेयर मूल्य प्रतिकिता 4.1%ले घटेको थियो, जसका कारण एकै दिन कम्पनीले करिब 1 खर्ब 13 अर्ब डलर बराबरको बजार पुँजीकरण गुमाएको छ। इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनी डिप फेकको शिकार भएकी छन्। डिप फेक पोर्न भिडियो बनाएर अनलाइन साइटमा पोस्ट गरेका आरोपीसँग उनले 1 लाख युरो क्षतिपूर्ति माग गरेकी छन्। दुई व्यक्तिले मेलोनीको अनुहार वयस्क फिल्म स्टारको अनुहारमा हालेर अमेरिकी पोर्न वेबसाइटमा अपलोड गरेको दावी गरिएको छ। आरोपी बुबा र छोरा भएको बताइएको छ। छोराको उमेर 40 वर्ष र बुबाको उमेर 73 वर्ष रहेको छ। उनीहरूले मेलोनीको अश्लील भिडियो बनाएको बताइएको छ। मेलोनीले दुवै आरोपी विरुद्ध मानहानिको मुद्दा दायर गरेकी छन्। सो भिडियो सन् 2022मा मेलोनी इटालीको प्रधानमन्त्री बन्नुभएको हो। उक्त भिडियो अहिलेसम्म लाखौं पटक हेरिएको छ। यो मामिलामा मेलोनीले जुलाई 2मा अदालतमा बयान दिने बताइएको छ। अबको क्रममा के हो दिल्लीका मुख्यमन्त्री केजरीवाल मुछिएको मदिरा घोटाला प्रकरण, यो सम्बन्धी प्रसङ्ग। दिल्लीको राजनीतिमा बिहिबार निकै उथलपुथल देखियो भने आम आदमी पार्टी आपलाई ठूलो झड्का लागेको छ। साँझ पर्ने बित्तिकै कानुन कार्यान्वयन गराउने भारतको सरकारी निकाय प्रवर्तन निर्देशनालय इडीको टोली मुख्यमन्त्री निवासमा पुग्यो अनि मुख्यमन्त्री अरविन्द केजरीवालसँग मदिरा नीति मामिलामा सोधपुछ गर्न थाल्यो। रात पर्ने बित्तिकै उनलाई पक्राउ समेत गरियो। यो मदिरा घोटाला प्रकरणमा आम आदमी पार्टीका अन्य दुई ठूला नेता मनिष सिसोदिया र सञ्जय सिंह यसअघि नै जेलमा छन्। नयाँ मदिरा नीतिमा के थियो त? सन् 2021 को डिसेम्बर 17मा दिल्ली सरकारले राज्यमा नयाँ मदिरा नीति लागू गर्यो। यस अन्तर्गत राजधानीमा 32 क्षेत्र बनाएर प्रत्येक क्षेत्रमा बढीमा 27वटा मात्रै मदिरा पसल खोल्न दिइनुपर्ने थियो। यसरी दिल्लीभर जम्मा 849वटा मात्रै पसल खोलिनुपर्ने थियो। दिल्लीमा 60% मदिरा पसल सरकारी र 40% निजी स्तरमा खुलेका थिए। नयाँ मदिरा नीतिले दिल्लीका सबै मदिरा पसलहरूलाई निजी बनाइदियो। नयाँ मदिरा नीतिले दिल्लीका सबै मदिरा पसललाई निजी बनाउँथ्यो। यसबाट 35 अर्ब भारु फाइदा हुने सरकारको तर्क थियो। सो प्रकरणमा जुलाई 2022मा दिल्लीका तत्कालीन मुख्य सचिवले अन्तशुल्क नीतिमा अनियमितता भएको बारे उपराज्यपाललाई एउटा प्रतिवेदन बुझाएका थिए। यस प्रतिवेदनले तत्कालीन उपमुख्यमन्त्री मनिष सिसोदियामाथि नीतिमा अनियमितता गरेको र मदिरा व्यवसायलाई अनुचित फाइदा दिएको आरोप लगाइएको थियो। यही रिपोर्टका आधारमा उपराज्यपालले अन्तशुल्क नीति 2021-22 को कार्यान्वयनमा नियमहरूको उल्लङ्घन र प्रतिक्रियात्मक त्रुटिको हवाला दिँदै जुलाई 22मा सीबीआई जाँचको सिफारिस गरिएको थियो। यस मामिलामा सीआईबीले सिसोदिया सहित 15 जना विरुद्ध एफआईआर दर्ता गरेको थियो। यसै आधारमा इडीले सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेको थियो। अन्तशुल्क नीति परिमार्जन गर्दा अनियमितता गरिएको र इजाजत पत्र धारकलाई अनुचित लाभ दिएको आरोप सीआईबी र इडीले लगाएको छ। यसमा लाइसेन्स शुल्क माफ वा कम गरिएको छ। यो नीतिले सरकारी राजस्वमा 1 अर्ब 44 करोड 36 लाख भारु घाटा भएको थियो। यस विषयमा छानबिन गर्न सिफारिस गरेपछि सन् 2022 को जुलाई 30मा दिल्ली सरकारले नयाँ अन्तशुल्क नीति फिर्ता लियो अनि पुरानो प्रणालीलाई पुनर्स्थापित गरिदियो। अन्तशुल्क विभागका प्रमुख रहेका मनोज सिसोदियाले सन् 2021 को मार्चमा नयाँ अन्तशुल्क नीतिको घोषणा गरेका थिए। सोही वर्ष नोभेम्बर 17मा यो नीति लागू गरिएको थियो। यस घोटालामा अहिलेसम्म विजय नायर, अभिषेक बोइनपल्ली, समीर मेहन्दु, पी शरत चन्द, विनय बाबु, अमिर अरोरा, गौतम मल्होत्रा, राधव मङ्गुटा, राजेश जोशी, अमन ढाल, अरुण पिल्लै, मनिष सिसोदिया, दिनेश अरोरा, सञ्जय सिंह, के कविता पक्राउ परेका छन्। यो मामिलामा इडीले केजरीवाललाई 14 पटक सोधपुछका लागि बोलाएको थियो, तर केजरीवालले सुनेको नसुने गरेर बसिरहे। अदालतले नै बाटो खोलिदिएपछि अन्तत बिहिबार केजरीवाललाई पक्राउ गरिएको थियो। मदिरा घोटालामा पक्राउ पर्ने केजरीवाल अहिलेसम्मकै हाई प्रोफाइल व्यक्ति हुन्। आपको प्रदर्शनलाई लिएर शुक्रबार आइटिओ मेट्रो स्टेसन बन्द गरिएको थियो।
रुसले शुक्रबार बिहान युक्रेनको ऊर्जा पूर्वाधारमा आक्रमण गरी धेरै क्षेत्रको विद्युत सुविधालाई क्षति पुर्याएको युक्रेनी अधिकारीहरूले बताएका छन्। युक्रेनी स्वामित्वमा रहेको ऊर्जा कम्पनी युकेनोर्गोका प्रमुख कार्यकारी अधिकृतको भनाई उद्धृत गर्दै इन्टरफ्याक्स युक्रेन समाचार एजेन्सीले युक्रेनी ऊर्जा प्रणालीमा भएको यो हवाई आक्रमण सम्भवतः सबैभन्दा ठूलो आक्रमण भएको बताएको छ। आक्रमणमा क्रुज क्षेप्यास्त्र, सायद ड्रोन र ब्यालिस्टिक मिसाइलको प्रयोग गरिएको उनले बताएका छन्। रुसी सेनाले थर्मल र हाइड्रो इलेक्ट्रिक पावर प्लान्टका साथै युक्रेनोग्रोद्वारा सञ्चालित मुख्य पावर सब स्टेसनलाई लक्षित गरेको उनले बताएका छन्। युक्रेनको दक्षिणी सहर जापोरिजियामा रहेको युक्रेनको सबैभन्दा ठूलो विद्युतीय केन्द्र डिनिप्रोएमा आक्रमण भएको युक्रेनको राज्य सञ्चालित जलविद्युत उत्पादन गर्ने कम्पनी युक्रेन हाइड्रोगेनले जनाएको छ। आक्रमणपछि आगलागी भएको तर बाँध टुट्ने कुनै खतरा नभएको कम्पनीले टेलिग्राम मार्फत जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युक्रेनमा रातारात 60 वटा भन्दा बढी लडाकु ड्रोन र विभिन्न प्रकारका करिब 90 वटा क्षेप्यास्त्र प्रहार गरेको बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले यौन समस्या र यौन दुर्बलताले दम्पतिहरूमा कसरी असमझदारी बढ्दै जान्छ र यो किन घातक छ, यसले पारिवारिक सम्बन्धमा कस्तो असर पार्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। नेपाली दम्पतिको यौन जीवनमा देखा परेको मूल समस्या यौन दुर्बलता अर्थात् यौन चाहना नहुनु हो। साथै पुरुषहरूमा शीघ्र स्खलनको समस्या देखिन्छ भने महिलामा सेतो पानी बग्ने समस्या देखा पर्छ। जब यौनको बारेमा दम्पतिबीच कुराकानी हुँदैन तब असमझदारी बढ्न थाल्छ। यदि श्रीमान वा श्रीमतीलाई यौन दुर्बलता भयो र उसले आफ्नो समस्या पार्टनरलाई बताएन भने समस्या अरू बढ्दै जान्छ। किन उसले मसँग सम्पर्क राख्न चाहेन, उसको अरूसँग पो सम्बन्ध छ कि भनेर श्रीमान श्रीमतीले शङ्का गर्न थाल्छन्। यसरी शङ्का गरिरहँदा उनीहरूबीच यौन जीवन राम्रो हुँदैन र असमझदारी झनै बढ्दै जान्छ। अब सबैभन्दा पहिलो शीघ्र स्खलनको समस्या। महिला र पुरुष दुवै एउटै समयमा चरम आनन्दमा पुग्नुपर्ने ठाउँमा महिला चरम उत्कर्षमा नपुग्दै पुरुष स्खलित भयो भने यसलाई शीघ्र स्खलन भनिन्छ। समयको हिसाबमा ठ्याक्कै यति समयमा स्खलन भयो भने यो शीघ्र स्खलन हो भन्ने त छैन, तर 3 मिनटभन्दा छिटो स्खलन भयो भने यसलाई शीघ्र स्खलन भनिन्छ। लामो समयपछिको ग्यापपछि सम्पर्क भएको छ, धेरै उत्तेजित भएको अवस्था छ र यौन सम्पर्कको समयमा मनमा अन्य कुरा खेल्यो भने पनि शीघ्र स्खलन हुन्छ। शीघ्र स्खलनले गर्दा दम्पतिले यौनको पूर्ण सुखभोग गर्न पाइरहेका छैनन् भन्ने सुनिन्छ, तर यो कुरालाई लिएर हीनताबोध गर्ने, आफ्नो पार्टनरको समस्या नसुन्ने गर्छन्। यसले झन यौनको सुख पाउँदैनन्। यौनको समयलाई कसरी बढाउने भन्ने कुरामा पनि उनीहरू छलफल गर्दैनन्। अब सुखमय यौन किन आवश्यक छ? शीघ्र स्खलनलाई रोक्न आसन परिवर्तन गर्ने, पूर्व क्रीडाको समयलाई बढाउने, यौनको बेला ध्यान अन्यन्त्र केन्द्रित नगरी पार्टनर बीच ध्यान दिन सकियो भने शीघ्र स्खलनलाई रोक्न सकिन्छ। यदि यी उपाय अपनाउँदा पनि शीघ्र स्खलन भयो, हर्मोनको गडबडीले गर्दा पो यस्तो भएको हो भनेर पत्ता लगाउन अस्पताल जानुपर्छ र चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्छ। खासमा शारीरिक कुराले यौनमा धेरै महत्त्व राख्दैन। शारीरिक कुरामा ध्यान नै दिनु पर्दैन भन्ने पनि होइन, तर मान्छेले शारीरिक कुरालाई चाहिने भन्दा बढी महत्त्व दिएको पाइन्छ। त्यस्तै यौनकै कारण दाम्पत्य कलह। यौन जीवन सुखमय नहुँदा दम्पति बीच झैझगडा हुने हुन्छ। यौन जीवन सुखमय नभएकै कारण केहीमा डिप्रेसनको समस्या समेत देखिन सक्छ। मनमुटाव बढ्दै जाँदा सम्बन्ध विच्छेद समेत हुन सक्छ। यौन जीवन सुखद भए दम्पति बीच झैझगडाको सम्भावना कम हुन्छ र चाँडै नै मिलन हुने सम्भावना हुन्छ। एकअर्कासँग यौनको विषयमा खुलेर कुरा नगर्दा शङ्का उत्पन्न हुने पनि देखिन्छ। त्यसैले यौन जीवनलाई सुखमय बनाउनु छ भने दम्पतिले यौनको विषयमा खुलेर एकअर्कासँग कुरा गर्नुपर्छ। यसो गर्दा धेरै समस्या हल हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।